आज हामीले निकै फरक र विशेष गरी काठमाडौँको नयाँ बस पार्क र बस पार्कको आकाशे पुलमाथि हुने खुल्ला यौनजन्य क्रियाकलापको लाइभ भिडियो सामग्री सहित उपस्थित भएका छौँ। तर त्योभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि हार्दिक विनम्रताका साथ अनुरोध गर्दछौँ। यो हो देशको राजधानी काठमाडौँको गोङ्गबु नयाँ बस पार्क एरिया। देशैभरिका मान्छे आउने र जाने ठाउँ भएकोले मान्छेको भिड अत्यधिक नै हुन्छ। तर पहिलो पटक काठमाडौँ टेकेको मान्छेले पहिलो पटक नै निकाल्ने शब्द हो, छी कस्तो फोहोर हो। काठमाडौँ फोहोर छ, तर कम्तीमा बस पार्क एरिया यस्तो नभइदिए हुन्थ्यो भन्ने तपाईँलाई जस्तै हामीलाई पनि लागेकै विषय हो। तर धुलो, धुवाँ र दुर्गन्धलाई छेक्ने मास्क छ नि भन्न बाध्य भएका छौँ। अब छोडौँ यी दुर्गन्धका कुरा, सरकारले नसकेरै त होला नि, सक्थ्यो भने गर्थ्यो पनि। तपाईँ नयाँ बस पार्कतिर त हिँड्नु भएकै होला। विशेष गरी साँझ पख कहिलेकाहीँ लाली पाउडर लगाएका दुई चारजना पुतलीहरू पनि देख्नु या भेट्नु नै भए पनि होला। यसो उनीहरूमाथि नजर लगाउँदा साथ जाने हो, रेट मिलाएर दिए हुन्छ, पुलिसको डर मान्न पर्दैन आदि आदि पनि सुन्नुभएकै होला। सुन्नुभएको छैन भने हेर्नुहोस् यो भिडियो। यो पुल बाटो काट्नको लागि बनाइएको हुनुपर्छ, हामीलाई त्यस्तै लाग्छ। तर खासमा बाटो काट्नेहरू यो पुल चढ्दैनन्, ज्यानको माया नै मारेर निर्धक्क पुल मुनिबाटै हिँड्छन्। यो पुल भ्यू टावर त पक्कै पनि होइन, तर यहीँबाट बस पार्क क्षेत्र अवलोकन गर्ने धेरै नै हुन्छन्। व्यापार गर्नेहरू पनि यही आफ्ना खुद्रा सामानहरू बिक्री गर्छन्, त्यो पनि नगरपालिकासँग लुकामारी गर्दै। तर यही अर्कै व्यापार पनि हुन्छ, देह व्यापार, त्यो पनि खुलेआम। यिनीहरूलाई न नगरपालिकाको डर छ न त पुलिसको नै।
हामीले यो भिडियो निर्माण गर्ने क्रममा अचानक यो विज्ञापन हाम्रो क्यामेरामा रेकर्ड भयो। यो तपाईँ पनि सुन्नुहोस्।
आकाशे पुल बाटो काट्नको लागि मात्र प्रयोग गरौँ।
आकाशे पुलमा अनावश्यक भेला जम्मा हुने तथा वरिपरिको दृश्य हेर्ने बहानामा उभिने कार्य निषेध गरिएको छ।
आकाशे पुलमा भेला जम्मा भई होहल्ला गर्ने, झैझगडा गर्ने र अन्य अनैतिक तथा असान्दर्भिक क्रियाकलाप गरेको पाइएमा प्रहरी तथा सम्बन्धित निकायले नियन्त्रणमा लिई कारवाही गर्ने कुरा सूचित गराइन्छ।
आकाशे पुल चढ्दा वा ओर्लिँदा बढी भिड र ठेलठालको बरबहानामा पकेटमार हुन सक्दछ। होसियार रहनुहोस्।
विदेश जान हिँडेका या विदेशबाट आएकाहरूलाई च्याप्प पारेर पैसा झ्याप्प पार्न यिनीहरूको लागि अखाडा नै बनेको छ काठमाडौँको नयाँ बस पार्क स्थित यो आकाशे पुल भन्दा पनि फरक पर्दैन। हामीले एक दिन मात्रै यो कुराको फलोअप गरेनौँ, लगातार 3 दिनसम्म फलोअप गर्दा यस्ता हरकत देखिएका थिए र यिनीहरू जसलाई हामी अघिल्लो दिन पनि देखेका थियौँ र त्यस्तै हरकतमा पछिल्ला दिनहरूमा पनि दोहोरिए। कोही हाम्रो क्यामेरामा गलत अर्थ लागेर निर्दोष मान्छे नपरोस् भन्नेमा हामी पनि निकै सचेत थियौँ। यो त होइन होला, कोही आफन्त पनि त भेटेको हुन सक्छ भनेर वास्ता राखेनौँ पनि। तर पुलबाट गइसकेको केही समयपछि फेरि अर्कै मान्छेसँग त्यस्तै हरकतमा भेटायौँ पनि। नयाँ बस पार्कको यो पुलमा सेटिङ हुन्छ, डेटिङको लागि भने यही वरपर रहेका गेस्ट हाउसहरू जिन्दाबाद छन्। त्यतापट्टिका कुरा हामी फेरि अर्को भागमा अवश्य पनि जोड्नेछौँ। काठमाडौँ लगायतका मुख्य सहरहरूमा अवैध यौन धन्दा फैलिँदै जान थालेपछि सरकारले सार्वजनिक स्थानमा अश्लील गतिविधि वा यौनजन्य क्रियाकलाप गरे 1 वर्षसम्म कैद र 10,000 जरिमाना या दुवै सजाय हुन सक्ने कानुनमा व्यवस्था पनि रहेको छ।
हुन सक्छन् र तपाईलाई विदेश लैजाने बहानामा ठगी गर्न सक्छन्। सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण जानकारीको लागि त्यस्ता व्यक्तिदेखि होसियार रहनुहोस्। नजिक भइसकेपछि नशालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाउने तथा विषादी सुँघाएर बेहोस बनाई तपाईहरूको सरसामान वा नगद चोरी गर्न सक्दछन्।
यहाँ देखाइएका चेलीबेटीहरू तपाईँ हाम्रै दिदीबहिनीहरू नै हुन्। उनीहरूका पनि आफ्ना बाध्यताहरू पनि होलान्, तर कानुनले स्वीकार नगरेका यस्ता क्रियाकलापहरू खुलेआम गर्नु र निर्दोष नेपाली दाजुभाइलाई दिन दहाडै ठग्ने काम रोकिनु पर्दछ। सभ्य र सुरक्षित बनोस् नयाँ बस पार्क, मान्यता हाम्रो पनि यही नै हो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।